आज चाहिँ म तपाईहरुलाई डल्ले खुर्सानी अनि अकबरे खुर्सानीको पेस्टको अचार बनाउन देखाउन जाँदैछु। Hello, welcome to my channel. जसको लागि मैले यहाँ लिएको छु 4 केजी अकबरे खुर्सानी, जसलाई चाहिँ मैले राम्रोसँग पखालेर डन्डी काटेर राखेको छु। लसुन लिएको छु 500 ग्राम, टिमुर 50 ग्राम, अदुवा 500 ग्राम, कागती 500 ग्राम। अब यसलाई चाहिँ मैले राम्रोसँग पिसेर लिइसकेको छु। अदुवालाई पनि पिस्ने, लसुनलाई पनि पिस्ने र टिमुरलाई पनि धुलो बनाउने र अघिको अकबरे खुर्सानीलाई पनि मिक्सरमा राम्रोसँग पेस्ट बनाउनु पर्छ। र मैले यहाँ नुन लिएको छु 300 ग्राम। अब लागौँ यसलाई बनाउनु तर्फ। यसलाई बनाउनको लागि धेरै तेल पनि चाहिँदैन। यहाँ मैले 700 मिलिलिटर तेल लिएको छु, जसलाई 1 लिटर पनि तेल राखेको छैन मैले चाहिँ। यो चाहिँ शुद्ध तोरीको तेलमा बनाउन जाँदैछु, जसले गर्दाखेरि चाहिँ थोरै तेल भए पनि पुग्छ। हेर्न सक्नुहुन्छ मैले 1 लिटर पनि तेल लिएको छैन। तेल राम्रोसँग तातिसकेपछि यसमा मेथी फुराउने। यो चाहिँ थोरै मरमसलाबाट बन्ने अचार हो। मेथी राम्ररी फुरिसकेपछि अब यसमा अदुवा लसुन फुराउने। ध्यानपूर्वक राख्नुहोला, लसुन राख्दाखेरि चाहिँ तेल उम्रेर आउन सक्छ। लसुनलाई 2 मिनट जति भुटिसकेपछि यसमा अदुवा पनि राख्ने। अदुवा लसुन चाहिँ हामी यसको मिठाईको लागि राख्न जाँदैछौँ, जसले गर्दा पिरो मात्रै नहोस्, हल्का मसला पनि आओस् यसमा भन्नको लागि हो। अदुवा र लसुनलाई तेलमा राम्रोसँग भुट्नुपर्ने हुन्छ। 5 मिनट जति अदुवा लसुनलाई तेलमा भुटिसकेपछि म यसमा बेसार राख्न जाँदैछु। बेसार राखेर यसलाई एकैछिन चलाउने। अदुवा लसुन पाकेर त्यसको चाहिँ काँचोपनाको त्यो स्मेल गइसकेपछि चाहिँ हामी यसमा चाहिँ अब खुर्सानीको पेस्ट मिलाउँछौँ। अघि पिसेर राखेको अकबरे खुर्सानीको पेस्ट पनि अब यसमा राख्ने। मैले चाहिँ यहाँ सबै अकबरेको पेस्ट राखिसकेँ। अब यसलाई चाहिँ एकदमै सावधानीपूर्वक यसलाई चाहिँ चलाउनु पर्ने हुन्छ। यसलाई चाहिँ राम्रोसँग मसलासँग मिक्स हुने गरी चलाउनुपर्छ। मैले चाहिँ राम्रोसँग मसलासँग यसलाई चाहिँ मिक्स हुने गरी चलाइसकेको छु। अब यसलाई चाहिँ हामी 5 मिनटमा चेक गर्दै चलाउँदै जान्छौँ, नत्र यो चाहिँ मुनि पिँधमा लाग्न सक्छ। ग्यासको फ्लेम एकदमै स्लो राख्ने, एकदमै सानो ग्यासको आँचमा यसलाई पकाउनु पर्ने हुन्छ। ग्यास ठुलो भयो भने यो चाँडै पाकेको जस्तो हुन्छ, तर भित्र राम्ररी पाक्दैन, पानी सुक्दैन र मुनि चाहिँ लाग्न सक्छ। ल हेर्नुहोस् त, यस्तै गरी यसलाई चाहिँ मुनि यसरी दली दली पकाउनु पर्ने हुन्छ, नत्र यसको चाहिँ पिँधमा सबै यो डढ्न सक्छ। यसलाई चाहिँ नछोपिकन पकाउनु पर्ने हुन्छ। 5 मिनटमा चेक गर्दै यसलाई चाहिँ पिँधमा लागेको छ कि छैन भनेर बिस्तारै चेक गर्दै यसलाई चाहिँ चलाउनु पर्ने हुन्छ। यो अचार पकाउँदा र यो डल्ले खुर्सानी पिस्दा चाहिँ एकदमै खार लाग्ने भएको हुनाले तपाईँले चाहिँ मास्क र ग्लोभ्स युज गर्नुहोला। अब हाम्रो डल्ले खुर्सानीको अचार चाहिँ लगभग पानी सुकिसकेको छ। अब यसमा चाहिँ मैले टिमुर मिसाउन जाँदैछु। टिमुरको धुलो राखिसकेपछि यसलाई सबैतिर लाग्ने गरेर चलाउनुपर्छ, जसले गर्दा यो टिमुरको धुलो चाहिँ सबैतिर लागोस् र सबैतिर इक्वल टेस्ट आओस् भनेर।
टिमुरको धुलो राखेर चलाइसकेपछि 5 मिनटपछि फेरि म यसलाई चलाउन जाँदैछु। हेर्न सक्नुहुन्छ हाम्रो खुर्सानीको पेस्ट चाहिँ कति गाढा भइसकेको छ। अब लगभग लगभग हाम्रो खुर्सानीको अचार चाहिँ पाक्न थालिसकेको छ। म चाहिँ यसमा अघि राखेको 300 ग्राम नुन चाहिँ एड गर्न जाँदैछु। नुन राखिसकेपछि नि यसलाई चाहिँ बिस्तारै चलाउनु पर्ने हुन्छ, सबैतिर मिक्स होस् भनेर। नुनलाई सबैतिर लाग्ने गरी चलाउने। तपाईले यो अचार बनाउन टाइम चाहिँ लाग्छ, तर एकचोटि बनाइसकेपछि तपाईले चिसो चम्चा युज गर्नु भएन भने तपाईको अचार 10 वर्षसम्म राख्दा पनि बिग्रिँदैन, यो मेरो ग्यारेन्टी हो। यदि तपाईले चिसो भाँडामा राख्नुहुन्छ र चिसो चम्चा युज गर्नुहुन्छ भने चाहिँ अचार जुनसुकै अचार पनि बिग्रिन्छ। तर तपाईले सुक्खा चम्चा युज गर्नुहोस् र यसलाई चिसो हातले नछुनुहोस्, यो अचार सितिमिति बिग्रिँदै बिग्रिँदैन। ल हेर्नुहोस् त, यहाँ चाहिँ मैले राम्ररी चलाउन नसकेको भएर मेरो मम्मीले चलाउँदै हुनुहुन्छ दुइटा हात युज गरेर। यो चाहिँ पिँधमा लागिसकेको छ, त्यही भएर यसलाई चाहिँ यसरी चलाउनुपर्छ। यो चलाउँदा एकदमै सावधान हुनुपर्छ, यो अचार फत्केर तपाईँको फेसतिर पनि आउन सक्छ। यसरी दली दली चलाउनु पर्ने हुन्छ। यो अचार तपाईँले अचारको रूपमा मात्रै नभइकन थुक्पा बनाउनु भयो भने थुक्पामा राखेर पनि खान सक्नुहुन्छ। ल हेर्नुहोस् त, अब मैले यसमा चाहिँ कागतीको रस एड गर्न चाहँदैछु। हाम्रो अचार चाहिँ अलमोस्ट पाकिसकेको छ। कागतीको रस चाहिँ हामी यसलाई धेरै अमिलो धेरै पिरो पनि नहोस् भन्नको लागि यसमा एड गर्छौँ। तपाईँ यो चाहिँ कागतीको रस राख्नु एकदम अप्सनल छ। तपाईँले कागतीको सट्टामा निबुवा ज्यामिर्जेको रस राख्नुभयो पनि हुन्छ, नराखिकन बनाउनु भयो भने पनि हुन्छ। तपाईँले यो पेस्ट चाहिँ अचारको पेस्ट चाहिँ तपाईँले थुक्पा बनाउनु भयो भने थुक्पामा राखेर खान सक्नुहुन्छ, पास्तामा एकदमै मिठो टेस्ट दिन्छ यसले चाहिँ। ल हेर्नुहोस्, यो चाहिँ हामीले गुदपाक पकाएको जस्तै गरी पकाउनु पर्ने हुन्छ, जसले गर्दा यसमा चाहिँ तेल निस्किन थाल्छ। जब तेल निस्किन थाल्छ यसको साइडबाट किनाराबाट, यो अचार चाहिँ हाम्रो पाकेर रेडी भइसकेको हुन्छ। हेर्न सक्नुहुन्छ अचारको कलर पनि चेन्ज भइसकेको छ। सुरुमा खुर्सानीको पेस्ट राख्दा कति रातो थियो भने अहिले पाकेर यसको कलर चेन्ज भइसकेको छ। अब चाहिँ म यसलाई एकचोटि राम्रोसँग चलाउँछु। तपाईँले ग्यासको फ्लेम चाहिँ झुक्केर पनि मिडियम वा हाई राख्नुहुन्न, एकदमै स्लो राख्नुपर्छ ग्यासको फ्लेम चाहिँ। लगभग 45 मिनट जति पकाइसकेपछि हाम्रो अचार चाहिँ पाकेर रेडी भइसकेको छ। यसमा भएको पानी चाहिँ सबै सुकिसकेको छ र यसको यसो हेर्न सक्नुहुन्छ तपाईँले, यो अचारको किनारा किनारामा चाहिँ हाम्रो तेल निस्किन थालेको छ। त्यही भएर चाहिँ यसलाई चाहिँ धेरै तेल पनि चाहिँदैन। यतिको तेल भयो भने तपाईँको अचार बिग्रिँदैन। अब चाहिँ मैले यसलाई चाहिँ ग्यासको फ्लेम अफ गरेर यो अचारलाई चाहिँ सेलाउन राख्दैछु। यो अचार चाहिँ कम्प्लिटली सेलाइसकेपछि भने बट्टामा राख्नुपर्छ। हेर्नुहोस् त, नेक्स्ट मर्निङ हाम्रो अचार यस्तो भइसकेको छ। मैले चाहिँ अघि भिडियो बनाउन बिर्सेर अचार अलमोस्ट सिसीमा भरिसकेको छु। हेर्न सक्नुहुन्छ मैले चाहिँ 2 सिसी अचार भरिसकेको छु। अब बाँकी रहेको अचारलाई पनि म बट्टामा भर्न जाँदैछु। यो अचार तपाईँलाई एकपल्ट अचार भयो भने जस्तै पिरो खाने मान्छे हुनुहुन्छ भने पनि तपाईँको घरमा लगभग 6 महिना चाहिँ पुग्छ। ल हेर्नुहोस्, मैले कराई पुरै सफा गरिसकेको छु र हाम्रो खुर्सानीको पेस्टको अचार चाहिँ यसरी रेडी भइसकेको छ। कचौरामा चाहिँ मैले हाम्रो अहिलेको लागि
आशा छ तपाईँहरूलाई पनि भिडियो मन पर्यो होला। यदि मन परेमा यसरी अचार बनाएर सबैमा सेयर गर्नुहोला। Thank you.